भनिन्छ कि फलाम सबैभन्दा पक्का चिज हो र त्यसलाई नोक्सान कसैले पनि पुर्याउनु सक्दैन, कुनै पनि चिजले त्यसलाई नोक्सान पुर्याउँदैन। तर त्यो फलामको आफैभित्र भएको गुणले गर्दा चाहिँ त्यसलाई नोक्सान पुर्याउँछ। त्यो गुण चाहिँ हो त्यसमा लाग्ने खिया, जसलाई चाहिँ रस्ट भन्छौँ। र त्यो खिया लागेर लागेर नै लडिरहेको फलाम पनि एक दिन आफै समाप्त भएर जान्छ। र यस्तै नै चिज हामी मान्छेको भित्र पनि हुन्छ। त्यो चाहिँ के हो भने हाम्रो भित्रको नेगेटिभिटी। र हाम्रो भित्र यदि नेगेटिभिटी बेसी बस्यो भने, बेसी नेगेटिभ फिलिङ्सहरू आयो भने हामीलाई त्यसले जस्तो खियाले फलामलाई खियाउँदै खियाउँदै लान्छ, त्यसरी नै हामीलाई पनि त्यो नेगेटिभिटीले खियाउँदै खियाउँदै जलाउँदै एक दिन सर्वनाश गर्छ। त्यसै कारणले हामी भित्र भएको नेगेटिभिटीलाई चाहिँ सधैँ नै बाहिर निकाल्ने कोसिस गर्नुपर्छ, त्यसलाई दबाउने कोसिस गर्नुपर्छ र त्यो नेगेटिभिटीलाई चाहिँ हाम्रो भित्रको पोजिटिभिटीले जित्ने कोसिस गर्नुपर्छ र सधैँ नै पोजिटिभ सोच्ने प्रयास गर्नुपर्छ। तब मात्र हाम्रो जीवन सुखमय र खुसी खुसी बिताउन सकिन्छ। बहुत बहुत धन्यवाद।